युवराज घिमिरेलाई सबैजनाले सपोर्ट गर्नु पर्यो।
दिनमा हो मैले काम दिइरहेछ, चढ्न नपाइने भयो है, बर्खामा आउनु पर्यो। भाइ जय श्रीराम। ल साथीहरू,
मेरै चोक हो यो।
Hey guys, welcome to my vlog. Hope you guys fine. सबैजना सन्चो हुनुहुन्छ होला। It's me Evin. आज चाहिँ नि म रामपुर जाँदैछु, किनकि यहाँ सिकिसकेपछि त मेरो काम हुँदैन नि त, त्यही भएर म कम्प्युटर सिक्न जाँदैछु। अनि ल गाइज, अहिले चाहिँ म पुलमा निक्लिसकेँ होइन। पुल चाहिँ यस्तो छ, अगाडिपट्टि एउटा दिदी हुनुहुन्छ भने म छु, हाम्रो साथीहरू सब अगाडि हुनुहुन्छ, अहिले म देखाउनेछु। भने हाम्रो गण्डकी सलल बगेकी छिन् भने यतापट्टि चाहिँ नि अलिक देखिँदो रहेछ गाइज। ऊ पर चाहिँ नि ट्र्याक्टरमा गिटी उठाइरहनु भएको छ भने हाम्रो पुल चाहिँ नि अब लगभग आधा जस्तो भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो पुरा हुन बाँकी छ, अहिले चाहिँ नि काम चलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। You can से होइन। अनि म पुलमा छु गाइस। सरल पुल चाहिँ नि बहुत बेौडा छ, कतै कतै नटै छैन गाइस, खाली छ। अनि कतै यस्तो हल्लिन्छ, डरै लाउँछ कि घरिघरि त भत्तै खस्ने हो कि जस्तो। अनि यो गाइस झलुङ्गे पुल भएर होला धेरै हल्ले हल्ले गर्छ, लास्ट चाहिँ त्यही माथि नटै छैन कुनैको। यस्तै छ गाइस। अब 2-3 वर्षपछि त यो पुल पनि सकिन्छ होला। त्यसपछि यसमा हिँड्ने सर र अहिले चाहिँ उता दुईवटा क्रेनले काम चलिरहेछ सरासर। म हिँडिरहेको छु, हाम्रो साथीहरू मलाई अगाडि कुरिरहनु भएको छ। म देखिसकेँ, तपाईँहरूले देख्नुहुन्न होला, हो माथिपट्टि बसिरहनु भएको छ। हामी आएपछि नि बस्ने, जाने बेला नि बस्ने ठाउँ देखाइदिन्छु म तपाईँलाई एकछिनमा। बस्नुहोस्। पुल पनि निक्लियो, पुल पनि निक्लिसक्यो। हाम्रो साथीहरू सब माथि टक्क, हाम्रो साथीहरू माथि कुरिरहेका छन्। हाम्रो फुपै, दुईवटा फुपैहरू यतै छन्। हेर त नबोलिने फुपै, कतिचोटि हजुर मिस कल हान्नु भएको थियो? तर यो मोबाइलमा मलाई थाहा छैन, हाम्रो साथीहरू भेटिसके। ए झोलाबक गौरङ्ग भयो मलाई। हिँड हिँड हिँड, हेर नि त फकाउने अर्को।
हेलो रश्मिजी, कस्तो भयो नेपाली?
भित्र भयो नि साह्रै राम्रो भयो।
कस्तो भयो नेपाली आज? साह्रै राम्रो। लेजेन्ड ब्रो, कस्तो भइरहेको थियो आज?
यो बवाल दामी
पुरै अगाडि अगाडि गरिदिने छ त।
हाम्रो
हाम्रो फुपैलाई लिएर कता यता तरकारी किन्न जाने कता? ओ त्यहाँ जाऊँ न, अस्ति जुत्ता लिन गएको ठाउँमा जाऊँ क्या। ल फुपै जता लिएर हिँड्ने होइन, हाम्रो गुरुङ केही त बोला। ओ लजाउती, ल ल चाँडो जाम। के गर्छन् हेर न, यिनीहरू दुइटा लज्यो। तिम्रो अनुहार कसैले खाइदिन्न? यिनको फेसबुक आइडी मलाई पनि थाहा छैन, नत्र मैले भनिदिइहाल्थेँ। हाम्रो दिदी तरकारी किन्न, किनकि हाम्रो घरतिर राम्रो तरकारी पाउँदैन, त्यसै कारण दिदी तरकारी किन्न जाँदै।
युट्युबर दाइले मिठो मिठो खानेकुरा खुवाउनुहुन्छ।
एकचोटि भन नि त, ल भन, यसरी भन के। पैसा दिदीले फर्काउँदै सर र दिदी हामीले किन दिँदिनँ काँक्रो? दिदी दिँदिनँ हामीले तरकारी किन काँक्रो मात्रै किन किन्ने? बल्ल फेस देखियो, फेस देखियो। एकचोटि हात छोड। हेर यिनको अनुहार, म तिमीलाई
मान्छेले के भन्यो होला हो?
लाजको घुम्टो खोलेर हामी निक्लिसक्यौँ। हाम्रो बहिनी यता छिन्, यिनलाई देखिएन, त्यही भएर म उता। आज हाम्रो नयाँ मान्छे थपेको थियो उता गुरुङ, तर यिनको नाम चाहिँ नि के अरे क्रिस्टी। यिनले चाहिँ नि क्यामेराको अगाडि आएपछि लजाउँछिन्, त्यही भएर मुख देखाउँदिनन् होइन। अब हामी चाहिँ नि जान लाग्छ कता गरे ताल पोखरा जाने भनेको छौँ। अब ढेवा त छैन, तर हेरौँ के के गरिन्छ। हामी गफ लाउँदै अब यहाँ आइसक्यो बाटो, तर हामीलाई थाहा नभइकन हामी चितोल्दैछौँ। साथमा हाम्रो पनि छाता नजाने हत्थे।
म ढाले
हाम्रो यता बहिनी चाहिँ एउटा गुरुङले पनि भर्खर अनुहार देखाइदिन्, त्यही पनि छोपिन्। उनी जहिले बाइकमा आउँथिन्, आज बाटोमा भएर होला लजाइकिन्। रश्मिदीको साथी भनेर मलाई पिटिया पिटिया हुनुहुन्छ, बोल्न पनि नदिने गरे, साह्रै बिल्ला उडाउने गरे। तिम्रो एकचोटि मुख देखाऊ त कस्तो रहेछौ? नराम्रो छौ। लगायत अहिले चाहिँ बाटो दुइटा थियो, त्यही भएर हामी यताबाट हिँड्यौँ। अब पुग्छ या पुग्दैन त्यो त थाहा भएन, हेर्दै जाऊँ के हुन्छ के हुन्छ थाहै छैन।
लास्टमा म अझै एक्लै हुन्छु के, त्यही भएर त एक्लै।
आज यिनी एक्लै हुन्छन् भने यिनलाई दह्रो टेन्सन परिरहेछ। देखियो मुख देखियो, तर यिनी खास धेरै किन तिम्रो फेसमा देखाएको साँच्चै भन त, किन धेरै लिपस्टिक लाएर हो?
जनता जान्न चाहन्छु न।
अँ गरे धेरै लाउनु हुन्न क्या। रश्मिजीले आफ्नो साथीलाई भने यस्तो गर्ने। ल आयो, तर गाडी जान तिम्रो अगाडि बाटो नचिनी नचिनी पनि हेर्दै जाऊँ, कहाँ कहाँ पुगिन्छ थाहै छैन। जान त पुगेको त दुई तिनचोटि गइसकेको छु म, तर बाटो चाहिँ यताबाट चिनेन कि मैले। उसले झर्न मिल्छ भनिरहेको छ, तर हामी थाहै छैन। रोडै रोड जाऊँ न खोइ।
यहाँ तल्तिर जाने के? फोन मार्न ए
मुकेशको फोन नम्बर छ कि छैन? के मान्छे बाँदर रहेछौ।
विश्वासी त मागो न।
काकाको नम्बर मसित पनि छैन, मोबाइलमा कसैको नम्बर छैन।
मसित छ के?
तर
मेरो मोबाइलमा पैसा
ल साथीहरू,
मेरै चोक यो।
अहिले चाहिँ हामी यो चोकमा आइयो, हामी मुकेशलाई कुर्दै छौँ। बिचरी चोकबाट झरियो हाम्रो बहिनी साथमा, उता एउटा बहिनी, यहाँ चाहिँ नि दुइटा, एउटा दिदी एउटा साथी हुनुहुन्छ। म चाहिँ नि त्यही भएर बोल्नुहुन्न, म साथी नै भन्छु, नबोलेपछि मैले के भन्न सकिनँ, के भन्नु पर्छ यहाँ। तर हामी घुमियो घुमियो अब कता आयो मिसै भएन क्या।
लिएर हिँड्यो
आज जिरो ढेवा छ साथीहरू, नो मनी। अब घुम्न हिँड्ने चाहिँ के हुन्छ थाहा छैन, नास्ता खुवाए खुवाउनुहुन्छ, नखुवाए घर पुगेर खाने, जो हुन्छ बाटोमा हेर्दै जाउँ।
घुम्न हिँड्यो।
आज जिरो मनी छ, घरै सेवा। आज मोबाइलै छोडेर हिँडेको छु कि, हिँड्न पनि अर्को मोबाइल लिएर हिँडेँ, त्यसपछि यसमा न सेवा न के न ढेवा, नो मनी। आज मनी दिदी गुरुङनी प्रतिमा, हामी बहिनी र म नो ढेवा।
अघि अन्त
ल साथीहरू, अब चाहिँ नि हामी आर्मी क्याम्पमा आउन आँटिएको छ। त्यहाँ चाहिँ नि भिडियो बनाउनु पाइँदैन, तर त्यहाँको पानी चाहिँ हामीले खान पर्ने हुन्छ, किनकि यस्तो खतरा चिसो छ। नै भिडियो बनाउनु पाउँदैन, पुलिस क्याम्पमा पाइँदैन, तर पानी खाएको चाहिँ पाउला, त्यही बनाउँछु। त्यहाँ चाहिँ अरू केही होइन, मड्काको पानी छ क्या। हाम्रो उता पुलिस सरहरू बल खेली, आर्मी सरहरू बल खेलिरहनु भएको छ। कहाँ भित्र पाउँदैन।
बैरागी भाइ,
ल गाइस, यो मड्काको पानी, यो पानी चाहिँ नि खानुपर्छ।
बैरागी भाइ, बैरागी भाइ। दिदी भेट्नु दिदीलाई नै हो।
हामीलाई छोडेर भागिन्,
गुरुङ नि।
लिएर गइदिए, लिएर गइदिने। कस्तो मान्छे हो कि तिमी गुरुङ, लिएर गइदिने हो।
हजुर नि। कमाउ।
ल आन टिटिट मुकेश टिटिट।
नलटाइकन तपाईँ।
ल साथीहरू, बल्ल बल्ल हामी तालपोखरा आइयो होइन। हामी धेरै घुमियो, बाटो पनि चिचोल्दा चिचोल्दा गाह्रो भयो, तर फाइनली आइसक्यो हामी। अगाडिपट्टि छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, you can see the view. ल साथीहरू, अहिले चाहिँ हल्का पानी घटिरहेको रहेछ। हामी बोट खेल्ने भनेर आएको थियौँ खासमा चाहिँ नि, अब यहाँ थिएन, त्यसै कारणले गर्दा हामी नखेल्ने भयो। अब हामी यहाँ पसेर पनि कुनै अर्थ छैन। अब हामी यहाँ पस्ने कि नपस्ने भन्यो, त्यही पनि पसौँ न, के छ र नचढे पनि।
यही भनेर आउने, नबस्ने पनि भयो नि।
अनि पानी नै छैन त नि, माछा हेर्न आएको, पानी पुरै छ्याक्क छ कि के कारण बोटिङ भनेर आएको, मचिएको नि म यो गाइस, नो बोटिङ। यस्तो छ लगेज, यस्तो छ। अहिले चाहिँ पुरै पानी सुकेको छ। डुङ्गाको हालत,
लास्ट यो
डुङ्गाको हालत यस्तो छ, बोट यस्तो, पानी अलिअलि उता उता रहेछ।
यो
अनि के सब हामी आयो, केही जात छैन यहाँ, कोही हुनुहुन्न रहेछ अहिले पानी नभएर। बुवा कति दिन भयो पानी सुकेको? कति दिन भयो पानी सुकेको? यो पानी कहिले भरिन्छ कसो? बर्खामा मात्रै हो?
माछा झिकिखाएको अहिले यो सरसफाइ गरिन्छ।
ए हजुर हजुर, भनेपछि अहिले डुङ्गा चढ्न नपाइने भयो है, बर्खामा आउनु पर्यो। ल गाइस, आएको आइयो, त्यही भएर आउने बस्ने जाने, यहाँ पानी छ, त्यही पानी खाने। जय शम्भु। यहाँ एउटा भगवान् हुनुहुन्छ, अनि यतापट्टि सबै जोत्दैछन् भने अब म चाहिँ यता पानीको यहाँ धारो खोज्दै, यहाँ छ यतापट्टि। ल यहाँ रहेछ पानी छ, खाप केही जात छैन। ल अब हामी एकछिन बसिन्छ, त्यसपछि अब हामी निक्लिन पर्छ, किनकि यहाँ केही जात छैन, हामी बसेर मात्रै हुँदैन। साथीहरू चाहिँ म निक्लिसकेँ होइन, त्यहाँ केही रहेनछ, त्यसै कारणले हामी बोटसोट खेलेन, हामी सुइसुई आइयो, घाम धेरै थियो, त्यसै कारणले अहिले म भिडियो बनाउनु बिर्सेछु। अहिले चाहिँ म निक्लिसकेँ। अब हाम्रो देख्न सक्नुहुन्छ, अब उता पारीतिर चाहिँ नि हल्का हाम्रो सब खन्ने बेला भइसकेको छ, पानी नपाएको कारणले गर्दाखेरि कतै जोत्ने हुनुहुन्छ, कतै जोत्दै हुनुहुन्छ भर्खर। घाम चाहिँ अहिले चाहिँ ओभर चर्किरहेछ, पानी पऱ्यो भने एकचोटि बल्ल शीतल हुन्छ होला, पानी नपरेर लास्ट ओभर घाम पनि चर्को छ। त्यही छ गाइज, आजको भिडियो मन परेमा तपाईँहरूले like and comment and share and subscribe गर्नु नभुल्नु होला है त गाइज। बाई।